सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ, सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को धारा 2 बमोजिम प्रमाणीकरण भएको देहायका विधेयकको सक्कले एक प्रति यसै पत्रसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध छ। ऐन नम्बर 8, ऐन नम्बर 8, विधेयकको नाम विनियोजन विधेयक 2083, प्रमाणीकरण मिति 2083-3-30। ऐन नम्बर 9, राष्ट्र ऋण उठाउने विधेयक 2083, प्रमाणीकरण मिति 2083-3-30। ऐन नम्बर 10, विधेयकको नाम आर्थिक विधेयक 2083, प्रमाणीकरण मिति 2083-3-30। मिति 2083-3-30, महादेव पन्त सचिव। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई राष्ट्रिय मानवाधिकार आयोगको 18औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82, राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 र राष्ट्रिय समावेशी आयोगको 7औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 क्रमशः सदन समक्ष पेश गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय मानवाधिकार आयोगको 18औं वार्षिक प्रतिवेदन 2081 श्रावण 2082 असाढ मसान्तसम्म सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय समावेशी आयोगको 7औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्यामा सामान्य हेरफेर गरेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 को प्रावधानमाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 को प्रावधानमाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 को प्रावधानमाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 को प्रावधानमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। सर्वप्रथम मान्य सदस्य प्रकाश पाठक,
सम्माननीय सभामुख महोदय, माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले गरिमामय सदनमा पेश गर्नुभएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल 29 माथि आफ्ना धारणा राख्ने अनुमति चाहन्छु। आन्तरिक श्रम बजारलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउँदै अन्तर्राष्ट्रिय विश्वसनीयता अभिवृद्धि गराउने अभिप्रायका साथ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओ अन्तर्गतको 12औं महासन्धिका रूपमा यो प्रस्ताव सदनमा टेबल भएको छ। सर्वप्रथम म यसको स्वागत गर्दछु। यो महासन्धिले बाध्यकारी श्रम, मानव बेचबिखन, बालश्रम र आधुनिक दासत्व विरुद्ध नेपालको कानुनी र संस्थागत सुदृढीकरणको ग्यारेन्टी गर्नेछ। पीडितको पहिचान, संरक्षण, उद्धार र पुनर्स्थापनाको प्रभावकारी उपायको खोजी गरी श्रम क्षेत्रको नियमनमा समेत यसले प्रभावकारी भूमिका खेल्नेछ। सबै स्थानीय तहबाट बालश्रम अन्त्य गर्ने हाम्रै लक्ष्य र उद्देश्यमा एउटा दर्विलो पर्खाल बनी यसले रचनात्मक सहयोग पुर्याउनेछ। श्रमिकको अधिकार सुरक्षित गर्दै सामाजिक न्यायलाई अक्षुण्ण राखेर अन्तर्राष्ट्रिय विश्वसनीयता आर्जन गर्न यो आवश्यक पनि छ। छिमेकी मित्र राष्ट्रहरू भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का सहित 61 मुलुकले प्रोटोकल 29 को अनुमोदन गरी आईएलओ र श्रम महासन्धिको कार्यान्वयन अघि बढाउँदै आफ्नो श्रम बजारलाई सुरक्षित र विश्वसनीय बनाइसकेका छन्। अनिवार्य श्रमलाई गैरकानुनी र दण्डनीय मान्ने तथा प्रोटोकलमा उल्लेखित प्रतिबन्धात्मक प्रावधानले श्रमिकको हितलाई प्रभावकारी रूपले उजागर गरेको छ। डर र धम्कीका आधारमा काम लगाउने प्रचलन पूर्णतः अस्वीकार गर्दै नेपालको अन्तर्राष्ट्रिय विश्वास अभिवृद्धि गराउन प्रोटोकल 29ले सकारात्मक भूमिका निर्वाह गर्ने मेरो विश्वास रहेको छ। सम्माननीय सभामुख महोदय, हाम्रो मुलुक यति बेला लगानी मैत्री वातावरणको प्रतीक्षामा समेत रहेको छ। लगानीकर्ताहरू व्यवस्थित र सुरक्षित श्रम बजारको खोजी गरिरहेका छन्। यो दुवैलाई सम्बोधन गर्ने महत्त्वपूर्ण कडी माननीय श्रम मन्त्रीले पेश गर्नुभएको महासन्धि सम्बन्धी प्रोटोकल 29 बन्न सक्छ। अनौपचारिक क्षेत्रका श्रमिकमाथि प्रोटोकलका खिलाफ भएका व्यवहार रोक्दै नेपाललाई नै श्रमिकको आकर्षक गन्तव्यका रूपमा विकसित गर्न यसको अपरिहार्यता उच्च रहेको छ। श्रम अधिकारप्रति नेपालको प्रतिबद्धता उजागर गर्दै विश्व समुदायमाझ यसको सन्देश प्रवाह गर्न यसको ठूलो महत्त्व रहेको छ। अझ हामीले लिएको दिगो विकासका लक्ष्य आन्तरिक श्रम बजारको वैज्ञानिक व्यवस्थापन र व्यावसायिक वातावरणप्रतिको विश्वासलाई विश्वव्यापी बनाउन श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल 29 को अपरिहार्यता आवश्यक रहेकाले यसको पूर्ण समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्य रिना उप्रेती, त्यसपछि मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको श्रम सम्बन्धी महासन्धि सन् 1930 को कन्भेन्सन नम्बर 29सँग सम्बन्धित सन् 2014 को प्रोटोकलमाथि छलफलमा नेपाली काङ्ग्रेसको तर्फबाट आफ्नो धारणा राख्दछु। यो महासन्धिलाई 3 जनवरी 2002 मा नेपालले अनुमोदन गरिसकेको छ। यो सन्धि नेपालको श्रमिक वर्गको हक हित र अन्तर्राष्ट्रिय प्रतिबद्धतासँग जोडिएका छन्। समर्थनसँगै सरकारले सङ्घीयता अनुरूपको कार्यान्वयन योजना, कानुनको संशोधनको समय तालिका, स्रोत साधनको स्पष्ट प्रतिबद्धता सदनमा राख्नुपर्ने माग गर्दछु। नेपालको संविधानको धारा 34 ले प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यास, उचित पारिश्रमिक, सामाजिक सुरक्षा तथा ट्रेड युनियन गठन र ट्रेड युनियनमा सहभागी हुने, सामूहिक सौदाबाजीको सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक प्रदान गरेको छ। रोजगारदाताका लागि शारीरिक र बौद्धिक कार्य गर्ने मजदुर तथा कामदार सम्झनुपर्छ। यो संविधानको मौलिक हक अन्तर्गत पर्दछ। यो सन्धिको मूल उद्देश्य प्रोटोकल अनुमोदन गर्ने मात्र होइन, सरकार त्यसको कार्यान्वयनमा प्रति पनि कति प्रतिबद्धता छ भन्ने हो। सरकारले अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबद्धता जनाउने, प्रतिबद्धता जनाउने, देशभित्र ट्रेड युनियन खारिज गर्ने यस्तै अवस्था रहने हो भने प्रतिबद्धताको के औचित्य हुन्छ? आज पनि हजारौं श्रमिकहरू देशभित्र तथा बाहिर असुरक्षित श्रम, ठगी, श्रम शोषण र मानव बेचबिखनको जोखिममा छन्। बाल श्रम ऐन, कमैया श्रम ऐन, मानवीय बेचबिखन ऐन प्रस्तावित र संशोधित ठोस मस्यौदा र समय तालिका के हो सरकारको? वैदेशिक रोजगारमा गएका नेपाली श्रमिकको समाधान गर्न किन सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन? श्रम निरीक्षण प्रणाली किन कमजोर छ? दोषीलाई कारबाही र पीडितलाई न्याय दिन प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। अन्तमा सभामुख महोदय, नेपाली काङ्ग्रेस अन्तर्राष्ट्रिय दायित्वबाट पछि हट्ने पक्षमा छैन। हामी प्रतिबद्धता होइन, परिणाम चाहन्छौँ, घोषणा होइन, प्रभावकारी कार्यान्वयन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य माधव बहादुर थापा, त्यसपछि मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को नम्बर 29 मा विचार गरियोस् भन्ने प्रस्ताव उप आफ्नो धारणा राख्न अनुमति चाहन्छु। हाम्रो देश जस्तो विकासोन्मुख राष्ट्रका लागि श्रम महासन्धिको आवश्यकता र अपरिहार्य रहन्छ। श्रमिकको जीवन र ज्यालाको सुनिश्चित नभएसम्म श्रम शक्तिको आकर्षण र उत्पादन, सेवा वा श्रम कुनै पनि स्थानमा सहभागिता न्यून रहन्छ। प्रतिफलस्वरूप राज्यको आम्दानी मात्रै घट्दैन कि वार्षिक कुल ग्रास आम्दानी समेतमा कमी आउन जान्छ। श्रमिकहरूको ज्याला, स्वास्थ्य, मनोरञ्जन, आराम लगायतका विषय मात्र नभई श्रमिक र रोजगारदाताको विषयमा निरीक्षण तथा कर्तव्य बोध गराएर मात्र श्रमिकको हौसला बढाउन सकिन्छ, न कि कुनै किसिमको बाल वा अन्य प्रकारको श्रम शोषणका छिटफुट कमी कमजोरी वा ज्यालामा असमानता, श्रमिक स्वास्थ्य सुरक्षा बिमा तथा अन्य सामाजिक सुरक्षाको समेतको ग्यारेन्टी गरी राज्य स्वयं पक्ष भई श्रमिक तथा श्रम रोजगारका महत्त्वपूर्ण स्थानहरूमा निरीक्षण, निगरानी, तालिम, सुरक्षा तथा भवितव्य वा मृत्युसम्मको क्षतिपूर्ति वा सामाजिक सुरक्षा समेतलाई ख्याल गर्नुपर्दछ। श्रम शक्ति नै राष्ट्र निर्माणको मूल मेरुदण्ड हो र जसको सम्मानले मात्र राष्ट्र समृद्ध हुन्छ भन्ने मूल राष्ट्रिय श्रम नीति ऐन कानुनसम्मको घरेलु श्रम ऐन तयार गरी रोजगारदाता र श्रमिकको बीचमा सन्तुलन कायम हुने गरी राज्यले अभिभावकीय स्थानमा रहँदै अन्तर्राष्ट्रिय महासन्धिको मूल मर्मको स्पिडभित्र नेपाल पनि विश्व श्रम बजारमा आफ्नो अभिभावकीय भूमिकाबाट बाहिर छैन भन्ने सन्देश दिनुपर्ने हुन्छ। सभामुख महोदय, आइएलओ महासन्धि सम्बन्धी विधेयक श्रमिकको हक, सुरक्षित वातावरण, समान अवसर र सामाजिक न्याय सुनिश्चित गर्ने दिशामा महत्त्वपूर्ण कदम हो। नेपाल अन्तर्राष्ट्रिय प्रतिबद्धतामा पुरा गर्छ नै श्रमिकको समान अधिकारलाई संस्थागत गर्नमा महत्त्वपूर्ण आवश्यक छ। कतिपय सन्दर्भमा यस विधेयकको कार्यान्वयन गर्दा नेपालको आर्थिक अवस्था, साना ठुला उद्योग व्यवसायको अवस्था र क्षमता, औपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको अवस्थालाई पनि गहिरो मनन गरी ध्यान दिनुपर्छ। तसर्थ कानुन बनाई कार्यान्वयनको पक्षमा अनुगमन, श्रमिक रोजगारदाता बीच संवाद पनि उत्तिकै आवश्यक। बाल श्रम शोषण, असमान ज्याला, अशक्त बालक, वृद्ध वा कुनै पनि समूह, लिङ्ग र श्रमको निम्ति बाध्य पारिने छैन। तसर्थ सभामुख महोदय, सरकार पक्ष भएर श्रमिकको अधिकार, रोजगारका दाता वा सिर्जना बीच सन्तुलन कायम गर्दा यो विधेयकलाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि समर्थन जनाउँदै म विधेयकमा आफ्नो समर्थन व्यक्त गर्दछु। धन्यवाद।
माननीय नरेन्द्र कुमार केरुङ, त्यसपछि माननीय शारदा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, मिति २०८३ असार २२ गतेको छलफलको कार्यक्रममा यो नेपाल पक्ष राष्ट्र रहेको अत्यन्तै बाध्यकारी यो कम्प्लायन्स, हाम्रो ल कम्प्लायन्स हो। यस सन्दर्भमा मेरा विचारहरू त्यो दिनमै आफ्ना विचारहरू अभिव्यक्त गरिसकेको थिएँ। मैले यति मात्रै खबरदारी गर्न चाहन्छु, यो ल कम्प्लायन्स राज्यले अनिवार्य रूपमा पालना गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने विषय हो। माथि मेरो फालेलुङ गाउँपालिका 5 थरको माथि 4 राते भन्ने एउटा चौर छ, त्यो सिमाना हो, त्यहाँ गोठ पालन गरिरहेको मेरो चन्द्र नेपालजीको जिम्मेवारी होइन, यो राज्यको जिम्मेवारी हो। मैले यति कुरा यहाँ निवेदन गर्न चाहन्छु र यहीसँग सम्बन्धित आज दुईवटा महत्त्वपूर्ण र संवेदनशील विषयवस्तुहरू उप सम्माननीय सभामुखज्यू मार्फतबाट म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगत 46 दिन अगाडिबाट यो मुलुकको सबैभन्दा जेठो र सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, जहाँ हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ र प्राध्यापन पनि गऱ्यौँ, त्यो विश्वविद्यालयको मूल गेटमा हाम्रा प्राज्ञिक व्यक्तित्वहरू, प्राध्यापक डाक्टर साहबहरू धरनामा बस्नुभएको छ। विगत 46 दिनबाट निरन्तर रूपमा उहाँहरू आफ्नो पेन्सन कायम गर्नका निम्ति, पेन्सन व्यवस्था चाहिँ नि लागू गर्नका निम्ति, सरकारको ध्यान आकर्षण गराउनको निम्ति निरन्तर उहाँहरू अनिश्चितकालीन धरनामा बस्नुभएको छ। यही सदन, सम्मानित सदन मार्फतबाट, सम्माननीय सभामुखज्यू मार्फतबाट सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उच्च शिक्षा, अनुसन्धान र जनशक्ति निर्माण आफ्नो सारा जीवन समर्पित गरेका प्राध्यापकहरू यसरी प्राज्ञिक क्षेत्रहरू धरनामा बसिरहँदा र सरकारले नदेखे जस्तो गरिरहँदा कुरी कुरी भएको जस्तो महसुस भएको छ। त्यसैले प्राध्यापकहरूबाट प्रारम्भ गरिएको त्यो धरनाका मागहरू सम्बोधन गर्नको निम्ति सरकारले तुरुन्तै आफ्नो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसको साथसाथमा साउन 1 गतेबाट करार सेवामा र अस्थायी सेवामा रहेका विशाल कर्मचारीको सङ्ख्या निवृत्त हुँदैछन् अथवा आउट हुँदैछन् भन्ने हल्लाले कर्मचारी वृत्तमा एउटा ठुलो आतङ्क फैलिएको छ र बिना विकल्प कर्मचारीहरूलाई विस्थापन गर्न घोर अन्याय हुन्छ। श्रम ऐन अथवा संविधानले दिएको अधिकारको विरुद्ध हुन जान्छ। त्यसकारणले त्यो निर्णय यदि सरकारले गरेको हो भने तुरुन्तै फिर्ता गरेर ती साना कर्मचारीहरू जो अस्थायी सेवा करारमा छन् उहाँहरूलाई कि विकल्पको व्यवस्था गर्नु पर्यो कि होइन भने त्यो निर्णय अविलम्ब रोक्नको निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सदस्य विषय केन्द्रितमा बोल्नुभयो हुन्थ्यो।
धन्यवाद।
माननीय शारदा कुँवर छेत्री, त्यसपछि माननीय अर्जुन कुमार कार्की।
सम्माननीय सभामुखज्यू, आज हामी अन्तर्राष्ट्रिय श्रमको बाध्यकारी महासन्धि 2014 को प्रोटोकल 29 सम्बन्धमा यस सदनमा छलफल गरिरहेका छौँ। सम्माननीय सभामुखज्यू, हाम्रो देश आफैमा धेरै रेमिट्यान्स भित्राउने देशहरूको अग्रपन्थीमा छ। हाम्रो जिडिपीको ठुलो हिस्सा रेमिट्यान्सले धानेको यथार्थ हाम्रो माझमा छ। खास गरी सीमित स्रोत र साधनको उपलब्धताले हाम्रो नेपाली समाजमा श्रमिकको अधिकार र सुरक्षा आफैमा संवेदनशील छ। तन विदेशमा भए पनि मन र मस्तिष्क नेपाली माटोमै समर्पित रहनुभएका सबै विदेशी रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामी सधैँ कृतज्ञता छौँ। उहाँहरूको योगदान हाम्रो राष्ट्रका लागि अतुलनीय छ। सम्माननीय सभामुखज्यू, हामी नेपाल आईएलओको पक्ष राष्ट्र हौँ। यो बहुपक्षीयसँग सम्बन्धित विषय हो। अन्तर्राष्ट्रिय एवं क्षेत्रीय सहकार्य पनि अपरिहार्य छ। मैले प्रस्तुत विधेयकहरूको विश्लेषण गर्दा पहिलो बाध्यकारी श्रम सम्बन्धी महासन्धि र यसको प्रोटोकल 29 ले कुनै पनि नागरिक वा श्रमिकलाई बाध्यतामा परेर वा डरले त्रासमा परेर श्रममा ल्याउन नहुने कुरा उल्लेख गरेको छ, जुन हरेक नागरिकको मौलिक तथा मानव अधिकारको विषय पनि हो। यो आफैमा मानव बेचबिखनसँग पनि जोडिएको संवेदनशील विषय हो। अर्को मर्यादित र सम्मानित कार्यको अवसर पनि छ। अझ भित्र हेर्दा गरिबी निवारण एवं श्रमिक पीडित भएका क्षतिपूर्ति पाउनुपर्ने व्यवस्था पनि छन्, जुन अन्तर्राष्ट्रिय अभ्यासमा सबैले मान्नुपर्ने एउटा मापदण्ड पनि हो। हामी सबैले अवगत छ, देशभित्र थोरै अवसर हुँदा श्रमिकहरू 3D dirty difficult कामका लागि कुनै पनि सिप बिना वैदेशिक रोजगारीमा जाने गरेको तितो यथार्थ हामी माझमा छ। मानव अधिकारको सुनिश्चितता हुनुपर्छ। अझै श्रमिकले आर्थिक, सामाजिक र सांस्कृतिक तवरले भेदभाव र वितृष्णीकरण भोग्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। अहिले हाम्रो देश सङ्घीयतामा रहेको हुँदा श्रमको नियमन सबै तहबाट सरकारले सामूहिक रूपमा गर्नुपर्ने देखिन्छ। यो स्थानीय, प्रदेश, सङ्घ र अन्तर्राष्ट्रिय सबै तहमा नियमन र निगरानी हुनुपर्ने आवश्यकता देखिन्छ। हामी अझै यस सन्धिको पक्ष राष्ट्र बन्न खोजेको हुँदा यो सन्धि गरिबी निवारणसँग र शोषण न्यूनीकरणसँग पनि जोडिएको हुनाले यसको सफल कार्यान्वयन गर्दै राष्ट्रिय समृद्धिको आधार स्तम्भ तथा खम्ब रहेको हाम्रा श्रमिकहरूको हक हितको सुरक्षा गर्न सबै तह, निकाय र सरकारले व्यवहारिक रूपमा कार्य गर्नुपर्ने कुरामा ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
माननीय अर्जुन कुमार कार्की, त्यसपछि माननीय अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, म यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धिको प्रोटोकल नम्बर 29, जुन चाहिँ protocol of 2014 to the Forced Labour Convention 1930 को, जुन चाहिँ 9 नोभेम्बर 2016मा चाहिँ एडप्ट भएको थियो आइएलओद्वारा, र त्यसलाई खास गरी मानव अधिकार र खास त्यसमा पनि श्रमिकहरूको मानव अधिकारको दृष्टिकोणले हेर्दाखेरि हामीले यसलाई एडप्ट गर्नको निम्ति धेरै ढिलो भइसकेको थियो र म सर्वप्रथम यो सरकारले यहाँ प्रस्तुत गरेको अनुमोदनको लागि गरेकोमा धन्यवाद दिन चाहन्छु र यसलाई म समर्थन पनि गर्न चाहन्छु। हाम्रो देशको अनुभव के छ भने खास गरी यो मानव अधिकार संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित घोषणापत्र अनुबन्धहरूसँग सम्बन्धित कार्यान्वयनको दृष्टिकोणले हेर्दाखेरि हामी अनुमोदन गर्ने कुरामा प्रगतिशील हुने र त्यसलाई लागू गर्ने कुरामा चाहिँ नै ज्यादै ठुला कमजोरीहरू देखिएको छ। हामीले यस्ता कन्भेन्सनहरूलाई र प्रोटोकलहरूलाई अनुमोदन गरेपछि यसलाई कडाइका साथ लागू गर्ने कुरामा सरकारको ध्यान जाओस् भन्ने म भन्न चाहन्छु। तर यो कन्भेन्सनलाई, यो प्रोटोकललाई अनुमोदन गर्नका निम्ति आइएलओ कन्भेन्सन नम्बर 190, जुन चाहिँ हिंसारहित कार्यथलो सम्बन्धी एउटा कन्भेन्सन छ, र अर्को चाहिँ नि आइएलओ कन्भेन्सन नम्बर 189 घरेलु श्रमिक सम्बन्धी कन्भेन्सन, यो दुईटा कन्भेन्सनलाई हामीले एडप्ट नगरुन्जेलसम्म यो आज प्रस्तुत भएको कन्भेन्सनलाई, प्रोटोकललाई अनुमोदन गरेर मात्र श्रमिकहरूको अधिकार पूर्ण रूपमा चाहिँ सुनिश्चित गर्न सकिँदैन। त्यसो भएको हुनाले यो आइएलओ कन्भेन्सनमा खास गरी यसमा जिरो टोलरेन्स छ डिस्क्रिमिनेसनको बारेमा, र यो वर्क अफिसभन्दा, कार्यालयभन्दा बाहिर काम गर्नेहरूको अधिकारको कुरा सुनिश्चित गर्नको लागि आइएलओ कन्भेन्सन नम्बर 190लाई पनि अनुमोदन गर्नलाई म सरकारलाई आग्रह गर्छु। र घरेलु श्रमिकको 189 को खास गरी fair working condition, minimum wage र फ्रिडम अफ मुभमेन्ट जस्ता महत्त्वपूर्ण पक्ष रहेको यो कन्भेन्सनलाई पनि अनुमोदन गर्नको निम्ति सरकारले प्रस्ताव ल्याओस् भन्ने माग गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
माननीय अशोक कुमार चौधरी, त्यसपछि माननीय ज्ञानु पौडेल।
सम्माननीय सभामुख महोदय, माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवज्यूले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014को प्रोटोकल नम्बर 29 को प्रावधानमाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्तावमाथि आफ्नो धारणा राख्न चाहन्छु। सभामुख महोदय, लाखौँ नेपाली स्वदेश तथा विदेशमा आफ्नो श्रम बेचेर परिवार, समाज र राष्ट्रको अर्थतन्त्रलाई टेवा दिइरहेका छन्। श्रम रोजगारीको विषय मात्र होइन, यो मानव मर्यादा, स्वतन्त्रता, सामाजिक न्याय र आधारभूत मानव अधिकारसँग प्रत्यक्ष जोडिएको विषय हो। त्यसैले कुनै पनि व्यक्तिलाई कुनै माध्यमबाट बाध्यकारी श्रममा लगाउनु मानव अधिकारको गम्भीर उल्लङ्घन हो। यसै वास्तविकतालाई सम्बोधन गर्न आईएलओ सन् 1930 को बाध्यकारी श्रम महासन्धिलाई समयानुकूल बनाउँदै सन् 2014 को प्रोटोकल नम्बर 29 ल्याएको हो। यस प्रोटोकलले बाध्यकारी श्रमको रोकथाम, पीडितको संरक्षण, प्रभावकारी उद्धार, पुनर्स्थापना, क्षतिपूर्ति तथा दोषीमाथि कानुनी कारवाही सुनिश्चित गर्न राष्ट्रिय सदस्य राष्ट्रलाई स्पष्ट दायित्व प्रदान गर्छ। त्यसैले यो स्वागतयोग्य छ। सभामुख महोदय, नेपालका हजारौँ नागरिक वैदेशिक रोजगारीका क्रममा श्रम शोषण, सम्झौता विपरीत काम गर्नुपर्ने र राजधानी नियन्त्रणमा राखिने, तलब नपाउने, अमानवीय व्यवहार सहनुपर्ने र उद्धार समेत कठिन हुने अवस्थामा गुज्रिरहेका छन्। यस्ता घटनाले हाम्रो श्रम कूटनीतिक, नागरिक संरक्षण र प्रणालीलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिन्छ। केही दिन अघि मैले सम्मानित सदनमा सुनसरी इटहरी 16 निवासी अमित चौधरीको बारेमा पनि ध्यानाकर्षण गराएको थिएँ। वैदेशिक रोजगारको क्रममा पोल्यान्डमा सवारी दुर्घटनापछि उहाँ गम्भीर अवस्थामा हुनुहुन्छ। नेपाली राजदूतावासबाट यिनले आवश्यक समन्वय र पत्राचार गरे पनि 2 महिना बढी समय बितिसक्दा पनि उहाँको उद्धार हुन नसक्नु दुःखद, यो चिन्ताजनक विषय थियो। विदेशी भूमिमा एक नेपाली नागरिक जीवन र मृत्युको दोसाँधमा रहँदा पनि समयमा उद्धार हुन नसक्ने अवस्था रहनु यो राज्य संयन्त्रको गम्भीर समीक्षा र सुधारको विषय हो। यस्तो अवस्था दोहोरिन नदिनको निम्ति अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई व्यवहारमा उतार्न यस प्रोटोकलले अझ सुदृढ बनाउने विश्वास लिएको छु। सभामुख महोदय, नेपालको संविधानले श्रमको सम्मान, शोषण विरुद्धको हक, मानव मर्यादा सहित बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। त्यसैले यस प्रोटोकलको अनुमोदन संविधानको मर्म दिएको विकास लक्ष्य, मानव अधिकार र सामाजिक न्यायप्रतिको नेपालको प्रतिबद्धता पूर्ण रूपमा मेल खान्छ हुने भएकोले यो आवश्यक छ र त्यसको निम्ति म यस माननीय मन्त्रीज्यूले ल्याउनु भएको यो प्रस्तावको समर्थन गर्दै आफ्नो मन्तव्य पनि टुङ्ग्याउँछु। धन्यवाद।
माननीय ज्ञानु पौडेल, त्यसपछि माननीय गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवज्यूले प्रस्तुत गर्नुभएको अन्तर्राष्ट्रिय श्रम आईएलओको फोर्स लेबर कन्भेन्सन 1930 सम्बन्धी 2014 प्रोटोकल 29 अनुमोदन प्रस्तावको समर्थनमा आफ्ना सैद्धान्तिक विचारधारणा राख्न चाहन्छु। नेपालको संविधानले शोषण विरुद्धको हक, सम्मानपूर्वक बाँच्न पाउने अधिकार र श्रमको मर्यादा सुनिश्चित गरेको छ। त्यसैले यो प्रोटोकल अनुमोदन गर्नु भनेको अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्नुको साथै संवैधानिक मूल्य कार्यान्वयन गर्ने महत्त्वपूर्ण कदम हो। यसले नेपालको छवि उच्च राख्ने र हामी पक्ष राष्ट्र भएकोले हाम्रो जिम्मेवारी दायित्वमा पनि पर्दछ। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिक मध्ये केहीले राहदानी नियन्त्रण गर्नु परेको अवस्था, कतिले तलब नपाउने, जबरजस्ती श्रम र अन्य श्रम शोषणको सामना गर्नु परेको अवस्था छ। अझ महिला र बालबालिका त यो क्षेत्रमा झनै जोखिममा छन्। त्यसैले यो विषय श्रमिकको सुरक्षा, सम्मान र अधिकारसँग प्रत्यक्ष जोडिएको विषय हो। सम्माननीय सभामुख महोदय, मेरो केही सकारात्मक परिवर्तनका लागि सुझाव दिन पनि चाहन्छु यो सदनमा। प्रोटोकल अनुमोदनसँगै स्पष्ट राष्ट्रिय कार्ययोजना, पर्याप्त स्रोत साधन र प्रभावकारी कानुनी संयन्त्र निर्माण गर्न जरुरी छ र कानुनको प्रभाव नागरिकले व्यवहारमा अनुभूति गर्न सक्ने हुनुपर्छ र नेपालले थुप्रै महासन्धिमा हस्ताक्षर पनि गर्ने गरेको छ। विगतको कुरा गर्दाखेरि थुप्रै सिड, त्यसपछि बाल अधिकार महासन्धि, संयुक्त राष्ट्र सङ्घको 1325 1820, लिएर थुप्रै राष्ट्रिय कार्ययोजना पनि 5 वर्ष 5 वर्ष गरेर बनाएको, तर त्यो स्थानीयकरण हुन नसकेको र कार्यान्वयन पनि नहुन सकेको अवस्था छ। त्यसैले यसमा हामीले कार्यान्वयनमा नै जोड दिनुपर्छ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन श्रम सम्झौता, श्रमिक अभिमुखीकरण र दूतावासको क्षमता गुनासो सुनाई र उद्धार प्रणालीलाई बलियो बनाउनुपर्छ। सिप सिकाएर नै रोजगारीमा पठाउनुपर्छ। पीडित केन्द्रित न्याय प्रणाली, जबरजस्ती श्रमको अन्त्य, पीडितलाई न्याय र उद्धार, कानुनी सहायता, क्षतिपूर्ति, पुनर्स्थापना र सम्मानजनक पुनः एकीकरणको व्यवस्था सुनिश्चित गरिनुपर्छ। र अन्त्यमा म सरकारलाई आवश्यक कानुनी सुधार, श्रम ऐनको पूर्ण परिपालना, श्रम अडिट र श्रम निरीक्षणको प्रभावकारिता, प्रभावकारी अनुगमन, स्पष्ट कार्ययोजना र सबै निकायसँगको समन्वय सुनिश्चितता गर्दै जबरजस्ती श्रम उन्मूलनका लागि परिणाममुखी र नतिजामूलक कार्य अपेक्षासहित म यस प्रस्तावको पूर्ण समर्थन गर्दछु। धन्यवाद।